अहिले बिहानको 9 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। आज पनि कर्णाली र सुदूरपश्चिम प्रदेशमा भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाको आग्रह। काठमाडौँको चन्द्रगिरीमा पहिरो खस्दा एकै परिवारका 3 जनाको मृत्यु। वर्षाका कारण देशभरका राजमार्गहरू अवरुद्ध, यात्रुलाई समस्या। आज पनि मान्यजनको हातबाट टीका र आशीर्वाद ग्रहण गरिँदै सरकारमा रहेका दलहरूको बैठक पनि आजै बस्दै गठबन्धन र एमालेसँग जसपा समानान्तर छलफलमा। विश्वव्यापी आर्थिक मन्दीको खतरा बढ्दै गएको प्रति आइएमएफद्वारा चिन्ता व्यक्त र एसियन कप छनौटको दोस्रो खेलमा आज नेपाल र भियतनाम खेल्दै।
हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2079 सालको पावन अवसरमा हाम्रो यस हजुरको रेडियोका श्रोता, विज्ञापनदाता, सेयर सदस्य लगायत रेडियो प्रेमी श्रोताहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
हजुरको रेडियो 102.1 मेगाहर्ज परिवार रामेछाप।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किनी, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 98 692 65 998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब समाचार विस्तारमा। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले आजबाट काठमाडौँ उपत्यका लगायतका स्थानमा मौसम बिस्तारै सुधार हुँदै जाने बताएको छ। महाशाखाका अनुसार मौसमी प्रणाली बिस्तारै पश्चिमतिर सर्दै जाने भएकाले मध्य भूभागमा मौसममा सुधार हुँदै जानेछ। महाशाखाले हाल नेपालमा मध्यपश्चिम बङ्गालको खाडी र आसपास रहेको न्यून चापीय क्षेत्रको प्रभाव रहेको बताएको छ। महाशाखाले आज बिहानैदेखि सुदूरपश्चिम प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशका धेरै स्थानहरूमा तथा बाँकी प्रदेशहरूका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको पनि जनाएको छ। आज दिउँसो कर्णाली र सुदूरपश्चिम प्रदेशमा सामान्यदेखि पूर्ण बदली रही बाँकी प्रदेशहरूमा आंशिकदेखि सामान्य बदली रहनेछ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै तथा बाँकी प्रदेशका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेशका केही, कर्णाली प्रदेशका थोरै र लुम्बिनी तथा गण्डकी प्रदेशका एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको पनि महाशाखाले जनाएको छ। आज राति भने कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा सामान्यदेखि पूर्ण बदली र बाँकी प्रदेशहरूमा आंशिकदेखि सामान्य बदली रहनेछ। कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। साथै महाशाखाले नदी, नाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने साथै कृषि, पर्यटन, पर्वतारोहण लगायत दैनिक जनजीवन समेत प्रभावित हुन सक्ने भएकोले सतर्कता अपनाउन आग्रह गरेको छ। लगातारको वर्षाका कारण देशभरको जनजीवन प्रभावित बनेको छ। 4 दिनदेखि परिरहेको वर्षाले लाखौं मानिस प्रभावित बनेका छन्। सयौंको संख्यामा घरहरू डुबानमा परेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार हिजो बेलुकासम्म देशभर 23 वटा विपदका घटना भएका छन्, जसमा 2 करोडभन्दा बढीको क्षति भएको छ। आज बिहान काठमाडौँको चन्द्रागिरीमा रहेको एक ध्यान केन्द्रमा पहिरो खस्दा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। चन्द्रागिरी नगरपालिका 2 मसिनेमा रहेको रेक्की ध्यान केन्द्रमा राति 12 बजेको समयमा पहिरो खस्दा 3 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा 52 वर्षका राजु श्रेष्ठ, उहाँका श्रीमती 45 वर्षका रेखा श्रेष्ठ र उहाँको 1.5 वर्षका छोरी रहेको चन्द्रागिरी नगरपालिकाका मेयर घनश्याम गिरीले बताउनु भएको छ। लगातारको वर्षाका कारण नदीहरूको जलसतह पनि बढ्दै गएको छ। भेरी, बबई, कर्णाली लगायतका नदीमा पानीको सतह बढ्दै गएपछि बाढी पूर्वानुमान महाशाखाले सतर्कता अपनाउन र सुरक्षित स्थानमा जान पनि आग्रह गरेको छ। वर्षाका कारण देशभरका विभिन्न राजमार्गहरू अवरुद्ध भएका छन्। कतिपय अवरुद्ध सडक खुले पनि पानी नरोकिएका कारण पटक पटक खुल्ने बन्द हुने अवस्था रहेको सडक विभागले जनाएको छ। विभिन्न राजमार्ग र सडक खण्डहरू अवरुद्ध हुँदा दशैंको टीका लगाउन र आशीर्वाद लिन आफन्तकोमा हिँडेका र विभिन्न गन्तव्यमा पुग्न हिँडेका सर्वसाधारण समस्यामा परेका छन्। सडक विभागका महानिर्देशक अर्जुनजङ थापाका अनुसार मुगलिङ नारायणगढ खण्डको 2 स्थानमा पहिरो खसेर पटक पटक सास्ती भइरहेको छ। उहाँको अनुसार 17 किलो र केराबारीमा खसेको पहिरोहरू पन्छाएर अहिले सडक सञ्चालनमा छ, तर पानी नरोकिएकाले कति बेला फेरि समस्या हुन्छ भन्न सक्ने अवस्था नरहेको उहाँको भनाइ छ। बिहान मुगलिङ नागढुङ्गा सडक खण्डको खत्री पौवामा पनि पहिरो खसेर केही बेर सडक अवरुद्ध भएको थियो। विभागका अनुसार गल्छी त्रिशुली खण्डमा पनि पहिरो खसेर समस्या भएको छ। अहिले सो खण्ड सञ्चालनमा रहे पनि रातको समयमा सवारी सञ्चालन गर्न सहज नहुने महानिर्देशक थापाले जानकारी दिनुभएको छ। विभागका अनुसार सिद्धार्थ राजमार्गको हिउँदे खोलामा खसेको पहिरोले सडक अवरुद्ध छ। तानसेन रिडी सडकको तमघासको जोर्तेमा खसेको पहिरोले समस्या गरेको छ। अमिलिया तुलसीपुर खण्डको भन्ज्याङमा पनि पहिरोले राजमार्ग अवरुद्ध गरेको छ। साफेबगर मार्तडी सडक खण्डमा पनि सवारी चलेका छैनन्। डुम्रे बेसी सहरहरू खण्डको उदिपुरमा पनि पहिरोले समस्या खडा गरेको छ। बेसी सहर चामे खण्डको रामबजार र खोत्रोमा पहिरो खसेर सडक मार्गमा समस्या भएको छ। यसबाहेक मध्य पहाडी लोकमार्ग अन्तर्गतका विभिन्न खण्डहरू पनि अवरुद्ध भएका छन्। कालीगण्डकी सहितका उत्तर दक्षिण करिडोरका सडक मार्गहरूमा पनि विभिन्न खण्ड पनि अवरुद्ध छन्। कतिपय स्थानका सडक भाँसिएका छन् भने कतिपय ठाउँमा खोल्सामा पानीको सतह बढेर सवारी तर्न समस्या भएको छ। अत्याधिक वर्षाले विभिन्न खण्डमा सडक अवरुद्ध गरे पनि तुरुन्तै डोजरसहितको जनशक्ति परिचालन गरिएको सडक विभागका महानिर्देशक थापाले बताउनुभयो। दशैंको टीकाको तेस्रो दिन आज पनि मान्यजनको हातबाट टीका जमरा लगाउने क्रम जारी छ। नवरात्रभर नवदुर्गा भवानीको पूजा अर्चना गरी विजयादशमीको दिनदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म मान्यजनको हातबाट टीका र जमरा लगाउने चलन छ। सत्ययुगमा देवीले महिषासुर र त्रेतायुगमा रामले रावणमाथि विजय प्राप्त गरेको दिनको सम्झनामा विजयादशमी मनाउन सुरु गरिएको धार्मिक विश्वास छ।
आउँदो मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि सिट बाँडफाँडको निर्णय गर्न सत्ता गठबन्धनको बैठक आज पनि बस्दैछ। नेताहरूका अनुसार आज सहमति गर्ने गरी छलफलको तयारी भएको छ। केही बेरमा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सुरु हुने बैठकमा सिट बाँडफाँड, कार्यदलका सदस्य र शीर्ष नेताहरू सहभागी हुनेछन्। कार्यदल स्तरमा गठबन्धनले सिटका बारेमा छलफल गर्न लागेको 2 महिना बितिसकेको छ। नेताहरू सिट बाँडफाँडका बारेमा आज बिहान सहमतिमा हस्ताक्षर गर्ने भन्दै हिजोको बैठकबाट उठेका थिए। 5 दलमा प्रदेश सभातर्फको सिट बाँडफाँडमा कुरा मिल्न नसकेको बताइएको छ। प्रतिनिधि सभाको प्रत्यक्षतर्फको 165 र प्रदेश सभाको 330 को उम्मेद्वार मनोनयनको समय निर्वाचन आयोगले पर्सीका लागि तय गरेको छ। सरकारमा सहभागी दल जनता समाजवादी पार्टीले भने सत्ता घटक र नेकपा एमालेसँग आगामी चुनावमा तालमेल गर्ने बारेमा समानान्तर छलफल अघि बढाएको छ। हिजो बालुवाटारमा गठबन्धनको बैठक चल्दै गर्दा अध्यक्ष उपेन्द्र यादव नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग वार्ताका लागि भक्तपुर पुग्नु भएको थियो। अध्यक्ष ओलीले 25 सिट दिने प्रस्ताव जसपा सामु गर्नुभएको भनिए पनि यसबारेमा जसपाका नेताहरूले केही बताएका छैनन्। सत्ता गठबन्धनले जसपालाई 16 सिट मात्रै दिन सकिने बताएपछि अध्यक्ष यादव लगायतका नेता असन्तुष्ट छन्। चुनावी गठबन्धनका लागि एमाले राष्ट्रिय प्रजातन्त्र पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र जनता समाजवादी पार्टीसँग अनौपचारिक छलफल गरिरहेको छ। उपाध्यक्ष सुभाष नेम्वाङले कुन निर्वाचन क्षेत्रबाट को उठ्ने भन्ने निश्चित भएपछि टिकटको बारेमा आफ्नो पार्टीले निर्णय सार्वजनिक गर्ने बताउनु भएको छ। उम्मेद्वार छनौटका बारेमा छलफल गर्न नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज पनि बस्दैछ। हिजो बस्ने भनिएको बैठक नेताहरूको व्यस्तताका कारण आज मध्याह्न 12 बजे बस्न लागेको नेता जीवन परियारले जानकारी दिनुभएको छ। आजको बैठकले चुनावका लागि उम्मेद्वारको टुङ्गो लगाउने जिम्मा संसदीय बोर्डलाई दिने बारेमा निर्णय गर्ने उहाँको भनाइ छ। 3 दिन अघि बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले उम्मेद्वारको मापदण्डको बारेमा निर्णय गरेको थियो। नेपालका 11वटा भन्सार कार्यालयबाट निर्यात हुने दर शून्यमा झरेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 2 महिनामा नेपालका 11वटा भन्सार कार्यालयबाट कुनै पनि वस्तु निर्यात नभएको देखिएको हो। विभागका अनुसार 2 महिनाको अवधिमा रसुवा, तातोपानी, सुनसरी, गौर, जनकपुर, महेश्वर, सती, भद्रपुर, सिराहा, ठाडी र राजविराज भन्सार कार्यालयबाट कुनै पनि वस्तु निर्यात हुन सकेको छैन। देशभर 26वटा भन्सार कार्यालय छन्। उक्त भन्सार कार्यालयबाट गत 2 महिनामा 2 खर्ब 73 अर्ब 59 करोड बराबरको सामान आयात भएको छ। तर नेपालले अधिकांश भन्सारबाट वस्तु आयात गर्दा नेपालबाट भने करिब आधा भन्सार कार्यालयबाट मात्रै निर्यात हुने गरेको छ। गत 2 महिनामा 28 अर्ब 68 करोड रुपियाँ बराबरको मात्रै निर्यात भएको भन्सार विभागका सूचना अधिकारी पुण्य विक्रम खड्काले जानकारी दिनुभएको छ। वार्षिक रूपमै पनि नेपालले आयात गरेको वस्तुको तुलनामा निर्यात निकै कमजोर छ। नेपालले गत वर्ष मात्रै 19 खर्ब बराबरको वस्तु आयात गर्दा नेपालबाट भने 2 खर्ब मूल्य बराबरको वस्तु निर्यात गरेको थियो। नेपालले 21 खर्बको वैदेशिक व्यापार गर्दा 9वटा भन्सार कार्यालयबाट वस्तु निर्यात हुन सकेको थिएन। तपाई यति बेला बिहान 9 बजेको हजुरको समाचार सुन्दै हुनुहुन्छ। समाचारको क्रममा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाई भने रेडियो सुन्दै गर्नुहोला।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1, रामेछाप।
जिउ पनि कट कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले थप एक महिना डेङ्गु रोगको जोखिम कायमै रहने भएकाले सतर्कता अपनाउन आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले पछिल्लो केही दिनदेखि निरन्तर वर्षाका कारण देशभरको तापक्रम घट्दै गए पनि डेङ्गु रोगको जोखिम अझै एक महिना कायमै रहने बताएको छ। महाशाखा अन्तर्गतको कीटजन्य शाखाका प्रमुख गोकर्ण दाहालले वर्षाका कारण मौसम परिवर्तन भए पनि डेङ्गु रोगको जोखिम अझै एक महिना रहने भएकाले सतर्कता अपनाउन आग्रह गर्नुभएको छ। यस्तै मन्त्रालयले लगातारको वर्षाका कारण पानीको मुहान फोहोर हुँदा झाडा पखाला, हैजाका साथै अन्य संक्रामक रोगको जोखिम बढेकाले सावधानी अपनाउन आग्रह गरेको छ। नेपाल विद्यार्थी सङ्घ रामेछापको अध्यक्षमा विनोद बुढाथोकी चयन हुनुभएको छ। नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कार्य समितिको निर्णय अनुसार बुढाथोकीलाई रामेछापको अध्यक्षमा चयन गर्ने निर्णय गरेको हो। 3 महिनाभित्र जिल्ला अधिवेशन सम्पन्न गर्ने गरी बुढाथोकीलाई जिल्ला अध्यक्षको जिम्मेवारी दिएको नेपाल विद्यार्थी सङ्घको अध्यक्ष दुजाङ शेर्पाद्वारा हस्ताक्षर गरिएको पत्रमा उल्लेख गरिएको छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले विश्वव्यापी आर्थिक मन्दीको खतरा बढ्दै गएकोमा चिन्ता व्यक्त गरेको छ। आइएमएफका प्रबन्धक निर्देशक क्रिस्टालिना जर्जिभाले युक्रेनमाथि रुसको आक्रमण र कोरोना महामारीका कारण उत्पन्न भएको परिस्थितिले विश्व अर्थतन्त्रलाई नराम्रोसँग प्रभावित बनाएको बताउनु भएको छ। जर्जिभाले विश्व अर्थतन्त्रलाई स्थिर बनाउनका लागि सबैले मिलेर काम सुरु गर्नुपर्ने भन्दै महँगी जस्ता समस्यालाई कम गर्नमा सबैले ध्यान दिनुपर्ने उल्लेख गर्नुभयो। म्यानमारको एक अदालतले जापानका एक वृत्तचित्र निर्मातालाई 10 वर्षको जेल सजाय सुनाएको छ। 26 वर्षका टोरु कुबोटालाई गत जुलाईमा सरकार विरोधी जुलुसमा सहभागी भएको भन्दै म्यानमारका सेनाले नियन्त्रणमा लिएको थियो। उहाँलाई देशद्रोहको आरोपमा 3 वर्ष र विद्युतीय सञ्चार कानुनको उल्लङ्घन गरेको आरोपमा 7 वर्षको जेल सजाय सुनाइएको हो। टोरुमाथि अध्यागमन सम्बन्धी कानुन उल्लङ्घनको पनि आरोप लगाइएको छ, जसको सुनाइ हुन बाँकी छ। र समाचारको अन्त्यमा खेल समाचार। एएफसी 17 वर्ष मुनिको एसियन कप छनौटको दोस्रो खेलमा नेपालले आज भियतनामसँग खेल्दैछ। नेपाल र आयोजक भियतनामसँगको खेल बेलुका 5:45 बजे फुथोमा रहेको भियता त्रि मैदानमा सुरु हुनेछ। बुधबार भएको पहिलो खेलमा नेपाल थाइल्यान्डसँग 3-0 गोलले पराजित भएको थियो। भियतनामले पहिलो खेलमा चाइनिज ताइपेलाई 4-0 गोलले हराएको थियो। समूह एफमा रहेको नेपाल अङ्कविहीन छ। भियतनाम 3 अङ्क जोडेर शीर्ष र थाइल्यान्ड दोस्रो स्थानमा रहेको छ। छनौट अन्तर्गत नेपालले आइतबार चाइनिज ताइपेसँग खेल्नेछ। छनौटको समूह विजेता एसियन कपमा छनौट हुनेछ। यस्तै उपविजेता हुने उत्कृष्ट 6 टोलीले समेत एसियन कप खेल्नेछन्। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक।
आज पनि मान्यजनको हातबाट टीका र आशीर्वाद ग्रहण गरिँदै सरकारमा रहेका दलहरूको बैठक पनि आजै बस्दै गठबन्धन र एमालेसँग जसपा समानान्तर छलफलमा। कर्णाली र सुदूरपश्चिम प्रदेशमा भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाको आग्रह। काठमाडौँको चन्द्रागिरीमा पहिरो खस्दा एकै परिवारका 3 जनाको मृत्यु। वर्षाका कारण देशभरका राजमार्गहरू अवरुद्ध, यात्रुलाई समस्या। विश्वव्यापी आर्थिक मन्दीको खतरा बढ्दै गएको प्रति आइएमएफद्वारा चिन्ता व्यक्त र एसियन कप छनौटको दोस्रो खेलमा आज नेपाल र भियतनाम खेल्दै। हवस् त, बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।